मैले नमस्कार भने नमस्कार। खोइ हेटौँडाको साउन्ड त अझै आएन नि। आजभन्दा एक वर्ष अगाडि यही हलमा आएको थिएँ, त्यतिखेर धेरै ठुलो साउन्ड थियो। नमस्कार, धन्यवाद। कार्यक्रम सञ्चालक तथा नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड शाखा कार्यालय हेटौँडाका agency manager, senior agency manager Rajkumar Chamlagai sir, त्यसै गरी आजको यस सफलता संगम कार्यक्रमको लागि प्रधान कार्यालयदेखि यस हेटौँडा शाखाको आयोजनामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय एजेन्सी विभाग प्रमुख सर, त्यसै गरी National Life Insurance Company Limited शाखा कार्यालय तिनकुनेको शाखा प्रमुख सर, त्यसै गरी सम्पूर्ण एमडिआरटीज्यूहरू, अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट नमस्कार।
अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी।
हामीले भर्खर नृत्य हेरेर गएको थियौँ, कति राम्रो थियो है नृत्य, एकदम राम्रो थियो नि होइन? हो, एकछिन अब कार्यक्रमलाई सुरु गरौँ होला। हामीले यति राम्रो मनोरञ्जनको एउटा दृश्य हेरिसकेको छौँ। अब मैले तपाईँहरूलाई आफ्नो छोटो परिचयबाट आजको कार्यक्रम सुरु गर्दैछु। कृपया एकछिन हल्ला नगरी बस्नुहोला, यो धेरै लामो सेक्सन छैन। यो कार्यक्रम आज जुन यो हलमा तपाईँहरू आउनुभएको छ, तपाईँहरूले आज केही न केही लिएर जानुपर्नेछ, त्यसको लागि म उपस्थित भएको छु।
तलबाट गर्नुहुन्छ, माथिबाट गर्नुहुन्छ। के बोल्नु? होइन, राज सरले के
फेरि पनि सम्पूर्णमा नमस्कार। म राजु श्रेष्ठ, अहिले काठमाडौँबाट आएको छु। मैले तपाईँहरूलाई के अनुरोध गरेँ भने म 15 देखि 20 मिनट बोल्छु, कृपया त्यो समयसम्म तपाईँहरू चुप लागेर बसिदिनु होला। किनभने म यताबाट बोल्ने त्यताबाट तपाईँहरू बोल्ने गर्यो भने आज कार्यक्रमको मजा आउँदैन। कार्यक्रममा आइयो, सहभागी भइयो, लास्टमा हामी रित्तो हात फर्किनुपर्छ। त्यसैले म के चाहन्छु भने तपाईँहरू यो हलमा उपस्थित भइसक्नु भएपछि, तपाईँहरूले यो समय यहाँ व्यतीत गरिसक्नु भएपछि केही न केही नयाँ कुरा तपाईँहरूले आज सिकेर लिएर जानुपर्छ। त्यसको लागि म यहाँ उपस्थित छु। हेर्नुहोस् त, तपाईँहरू कुन कार्यक्रममा आज उपस्थित भइरहनु भएको छ? नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडद्वारा आयोजित सफलता संगम कार्यक्रम। यसको बारेमा त विस्तृत रूपमा अहिले हाम्रो अफिसका साथीहरूले तपाईँहरूलाई जानकारी गराउनु हुने छ। यो कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दै आजको मेरो छोटो एउटा क्लास तपाईँहरूलाई छ, त्यो क्लासमा उपस्थित भइसक्नु भएको छ, म पनि उपस्थित भइसकेको छु। त्यो कार्यक्रममा तपाईँहरूलाई मैले आज गोल्डन की पोइन्ट दिँदैछु। गोल्डन की पोइन्ट, त्यो गोल्डन की पोइन्ट तपाईँहरूले प्राप्त गर्नका लागि धैर्य धारण गर्न जरुरी छ। सुरुवातदेखि अन्तिमसम्म अघि मैले भनिसकेँ, तपाईँहरू चुप लागेर बस्दिनु भयो भने त्यो तपाईँहरूले अवश्य प्राप्त गर्नुहुनेछ। हेर्नुहोस् त, यो एउटा फोटो देखिरहनु भएको छ है, लास्टबाट यता देख्नु भएको छ नि, यो फोटो हेर्नुहोस् त, यो के हो? यो देखिरहनु भएको छ नि फोटो, एउटा मैले भन्नु खोजेको ग्रास लेभलको एउटा व्यक्तिको फोटो जो ज्याला मजदुरी गर्छ। गर्नु त हामी पनि ज्याला मजदुरी गर्छौँ, तर आज कमाएर आजै खर्च गर्ने खालको ज्याला मजदुरी एउटा लेबर वर्करको बारेमा म तपाईँलाई भन्दैछु। हो, मैले तपाईँहरूलाई के दिन सजेस्ट के अरे के सुझाव दिनु खोजेँ भने यो फोटोबाट, यो फोटो तपाईँले हेर्दै गर्दाखेरि हामी कुनै पनि व्यक्तिको वास्तविकता बुझ्नका लागि त्यो लेभलसम्म जानुपर्छ। जबकि यो एउटा ग्रास लेभलको व्यक्ति लेबर, उसको बारेमा बुझ्नका लागि हामीले यो फोटोमा हेर्दा त भन्न सक्छौँ होला, धेरै कुरा भन्न सक्छौँ, एउटा ढुङ्गा फुटाएर गिटी कुट्ने मान्छे होला भन्न सक्छौँ, त्यति मात्र बुझ्छौँ नि। तर यो व्यक्तिको ग्रासरुट बुझ्नका लागि यो व्यक्तिसँग सङ्गत गर्नुपर्छ। मैले भन्नु खोजेको यहाँबाट हामीले हेर्दाखेरि मात्र एउटा ज्याला मजदुरी गर्ने व्यक्ति देखिन्छ, तर त्यसका पछाडि लुकेका धेरै कथाहरू हुन सक्छ, जुन कथा तपाईँ हामीले सोधेको भरमा उसले बताउनेवाला छैन। हामीले बाहिरी देखेको भरमा यो व्यक्तिको कथा हामीले बुझ्नेवाला छैनौँ। यो व्यक्तिको कथा बुझ्नका लागि हामीले उसँग सङ्गत गर्नुपर्छ। मैले भन्नु खोजेको त्यो हो, उसँग हामीले आत्मीयता बढाउनुपर्छ, उसँग हामीले साथीभाइको एउटा के सम्बन्ध प्रगाढ बनाउनुपर्छ। तब उसले आफ्नो विगतका कुराहरू, आफ्ना विगतका ती कथाहरू उसले भन्छ। यो अवस्थामा आइपुग्नका लागि उसको धेरै पीडाहरू लुकेका हुन सक्छ, उसका पछाडिका परिश्रमहरू धेरै लुकेका हुन सक्छ। त्यो बुझ्नका लागि के गर्नु पर्यो, उसँग सङ्गत गर्नु पर्यो। नम्बर 1, यो हाम्रो लागि पनि एकदम इम्पोर्टेन्ट कुरा हो। हामी बिमा व्यवसाय कर्मी, हामी एउटा अभिकर्ताले त एकदम बुझ्न पर्ने कुरा यो हो। उसको कोही व्यक्तिलाई हामी भेट्न जाँदैछौँ भने उसको ग्रास रुट बुझ्न जरुरी छ, किनभने हामी त्यहाँ के भएर जाँदैछौँ, फाइनेन्सियल एडभाइजर। हेर्नुहोस् त। अनि दोस्रो कुरो, आजभन्दा ठिक एक वर्ष अगाडि 2080 साल फागुन 19 गते यही हलमा हामीले यसरी कार्यक्रम गरेको थियौँ। त्यो हलमा मैले भनेको थिएँ, त्यो हलमा मैले के भनेको थिएँ भने आजभन्दा एक वर्ष अगाडि हेटौँडा शाखामा केही प्राविधिक गडबडीको कारणले अलिकति तपाईँहरू सुस्ताउनु भएको होला, निदाउनु भएको होला, तर यस्तो व्यक्ति पाउनु भएको छ तपाईँहरूले, हेटौँडा शाखा अब सुत्नेवाला छैन। अब हेटौँडा शाखा अब उठेको छ, अब बिउजेको छ, अब सफलता हात पार्छ भनेको थिएँ। सेम यस्तै हेर्नुहोस् त, यहाँ एउटा आँपको रुख देखिरहनु भएको छ है। हामी अभिकर्ता भएर हिँडिरहँदाखेरि हामीले एउटा आँपको बिरुवा रोप्यौँ, 4 वर्ष 5 वर्षसम्म कुर्यौँ, त्यसले के गरेन, फल दिएन। छिमेकीले भन्यो, ए 5 वर्ष भइसक्यो तेरो यो आँप फल्दैन, अब यो आँपलाई काटेर लिची रोप। छिमेकीको हामीले बगैँचामा हेर्छौँ रोटरम्म लिची फलेको छ, अनि हाम्रो बगैँचामा हेर्छौँ आँपको बिरुवा मात्र छ, होइन? अनि छिमेकीले के भन्यो, 5 वर्ष भइसकेको थियो हामीले वेट गरेको, के भयो, यो आँप फलेन, अब हामी के गर्छौँ, त्यो आँपलाई काटेर लिची लाउँछौँ। सुन्नुहोस् है त कुरा, त्यो आँपलाई काटेर लिची लाउँछौँ, जबकि एक वर्ष कुरेको भए त्यो आँप यसरी रटरम्म फल्नेवाला थियो। हामीले छिमेकीको लिची देख्यौँ, र त्यो लिची रटरम्म फलेको देखेर हामीले के गर्यौँ, फल्न लागेको आँपको बिरुवालाई काटेर हामीले के गर्यौँ, लिची रोप्यौँ। अब 5 वर्ष दुःख गरिसकेको छ, अब के हुन्छ, अब लिची फल्छ त? लिची तपाईँले फलाउनका लागि अरू 5 वर्ष अझै दुःख गर्नु पर्यो भने तपाईँको 10 वर्षको मेहनत खेर गयो। मैले भन्नु खोजेको के हो भने तपाईँ बिमा इन्डस्ट्रीमा हुनुहुन्छ, एक पटक गएर हुँदैन, दुई पटक गएर तपाईँले बिमाको बारेमा बुझाएर हुँदैन, तपाईँले बारम्बार बुझाउनुपर्छ। किनभने हामी त्यो व्यक्तिको फाइनेन्सियल एडभाइजर हो, त्यो व्यक्तिले तपाईँहरूलाई बुझेको हुँदैन। जब हामीले बुझाउन सक्छौँ त्यहाँ गएर बार बार, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि एउटा आँप फल्नका लागि त तपाईँले 5देखि 7 वर्ष कुर्नुपर्छ भने यो पनि तपाईँले त्यसरी बुझाउन सक्नुभयो भने अब के हुन्छ, अब फल प्राप्त हुन्छ। हामी के गर्छौँ, एकचोटि जान्छौँ बिमाको बारेमा कुरा गर्छौँ, अर्कोचोटि जान्छौँ कुरा गर्छौँ, ए भएन भन्छौँ, छोडिदिन्छौँ। अनि के हुन्छ, जब फल लाग्ने बेला हुन्छ हामी छोडिदिन्छौँ, अनि छिमेकीले के गर्छ, त्यो फल प्राप्त गर्छ, होइन त? त्यसैले हामीले निरन्तरता जरुरी छ है यो बिमामा। यो रिजेक्सन जब हो, इन्सुरेन्स भनेको यस्तो रिजेक्सन जब हो। यो भनेको रिजेक्सन तपाईँले पहिले मेन्टालिटी बनाउनुपर्छ, म 10 चोटि कुरा गर्छु र एकचोटि इन्सुरेन्स लिएर आउँछु भनेर कुरा गर्नुपर्छ, त्यस्तो खालको जब। हेर्नु त, आज हामी यो इन्सुरेन्सको बारेमा यो कार्यक्रममा छौँ, हामीले इन्सुरेन्सको बारेमा भन्नै पर्छ। Insurance policy selection first, insurance selection जुन तपाईँको पोलिसी, इन्सुरेन्स पोलिसी सेलेक्सन हुन्छ नि, त्यो चाहिँ तपाईँको फर्स्ट चोइस हुनुपर्छ। यहाँ त हामीसँग धेरैवटा पोलिसीहरू छ। तपाईँ कोही व्यक्तिलाई बिमा डिल गर्न जाँदै हुनुहुन्छ भने तपाईँले 10वटा प्लान लिएर जानु हुँदैन। चोइस दिने, कस्तो खालको चोइस दिने भन्ने टेक्निक म तपाईँहरूलाई त्यो दिएर देखाउँछु अहिले। हेर्नु है त, famous policy of National Life Insurance। सबभन्दा सुरुमा तपाईँहरूलाई जानकारी हुनु पर्यो, नेसनल लाइफको सबैभन्दा पपुलर प्लान कुन हो, फेमस पोलिसी कतिजनालाई थाहा छ भन्नुहोस् त एकचोटि। सबैभन्दा पपुलर प्लान नेसनल लाइफको सबैभन्दा पपुलर प्लान कुन होला? अमृत श्री भन्नु सरले, अरू अमृत वर्षा, नेक्स्ट नेक्स्ट बचत अमृत। ल हेर्नुहोस्, धेरैवटा पोलिसीहरू छ, त्यो मध्ये सरहरूले दुई चारवटा पोलिसी भन्नु, त्यो पोलिसी भनेको फेमस पोलिसी हो। हामीले पहिला त्यो चिन्न जरुरी छ, किन हामीलाई फेमस लाग्यो त्यो पोलिसी, त्यसको बारेमा म तपाईँहरूलाई भन्छु। Next, you have to sell the policy just once, big policies or small policies. हेर्नु है, बिमा बेच्ने पनि धेरैवटा तरिकाहरू छ। हामी एकचोटि बिमा बेच्छौँ, कस्तो खालको बिमा बेच्छौँ हेर्नु त। हामी बिमा कस्तो खालको बेच्न हाम्रो मन लाग्छ। मैले गएँ राम भन्ने व्यक्तिलाई बिमा गराएँ, अब राम भन्ने व्यक्तिबाट अरू 10जनाको रिफर गरेर बिमा बेच्नलाई मलाई मजा आउँछ कि त्यही राम एकजनाको बिमा गरिसकेपछि मलाई सन्तुष्ट भयो, पुग्यो, एउटा त मैले बिमा गरेँ नि भन्ने लाग्छ। अभियसली रामको अरू रिफर गरेको 10जना व्यक्तिको बिमा गर्नलाई हामीलाई के लाग्छ? मजा लाग्छ नि होइन? त्यही हुनाले यो सिलेक्सन बिमा पोलिसी कस्तो गर्ने भन्ने सिलेक्सन तपाईँको फर्स्ट क्वेसन हो, कस्तो गर्ने त्यो फर्स्ट क्वेसन हो। नेक्स्ट, हामीले बिमा बेच्दाखेरि अहिलेसम्म दुईटा कुरा मात्र देखाएर बेचिरहेछौँ। एउटा बेनिफिट, पैसा लगानी गर्नुहोस् रिटर्न आउँछ होइन। नेक्स्ट अर्को के छ? अर्को के छ? रिस्क। यही दुईटा हो नि, यही दुईटा मात्र देखाएर हामीले के गरिरहेछौँ? बिमा पोलिसी सेल गरिरहेछौँ। दुईटा कुरा होइन, योभन्दा बाहेक अरू तपाईँहरूले के गर्नुभएको छ? एउटा यति लगानी गर्नुहोस् 15 वर्षपछि यति रिटर्न आउँछ, यति लगानी गर्नुहोस् 10 वर्षपछि यति रिटर्न आउँछ, यही भन्छौँ। अर्को के गर्छौँ? रिस्क कभरेज, भोलि पर्ने भवितव्यलाई के गर्ने? भोलि पर्ने भवितव्य जे छ त्यसको रिस्क कभर गरेर बस्नु भन्ने यही दुईटा हो नि। अब तपाईँहरूले तेस्रो कुरा पनि जान्न जरुरी छ, बिमा पोलिसी त्यो मात्र होइन, लङ एजको लागि पनि हामीले बिमा गर्नुपर्छ, धेरै समय बाँच्नका लागि। कस्तो कस्तो लाग्यो होला नि तपाईँहरूलाई होइन? धेरै समय बाँच्नका लागि बिमा हो, धेरै समय बाँच्नका लागि पनि अब के गर्नुपर्छ? बिमा गर्नुपर्छ। कसरी? एनी आइडिया? कसैलाई आइडिया छ धेरै समय बाँच्नका लागि बिमाले लामो समयसम्म बाँच्न सकिन्छ? कसैलाई आइडिया छ? सकिन्छ। म भन्छु बिमाले लामो समयसम्म हाम्रो एजको डिफ्रेन्स, म 80 वर्ष बाँच्थेँ भने मेरो यदि बिमा छ भने अब म 90 वर्ष बाँच्छु, 10 वर्ष आयु बढाउँछ बिमाले। बुझ्नुभयो नि? बिमाले आयु पनि बढाउँछ। कसरी है त? म अहिले मेरो एज 30, अब 20 इयर्ससम्म म मजाले कमाउन सक्छु, 50 वर्षको उमेरसम्म म मजाले कमाउन सक्छु। जब मेरो बुढेसकाल लाग्छ त्यसपछि म अरूमा आश्रित रहनुपर्छ। Am I right? यही हो नि होइन? 50 वर्षको उमेरसम्म कमाउन सक्छु, म बाँच्न सक्छु, तर जब 50 वर्ष चढ्छ, म बुढेसकाल लाग्छ, तब मलाई को हुन्छ मेरो साथमा? छोराछोरी मेरो। ए 60 एज कटेको सबैले छोराछोरी सँगै राखिरहनु भएको छ? छैन नि होइन? छैन नि होइन? हो, त्यतिखेर आवश्यक पर्छ। मलाई घुम्न जानु मन लाग्यो 60 वर्षको एजमा, बुढेसकालमा, रिटायर्ड लाइफमा। अब मैले छोरालाई फोन गरेर म घुम्न जानु पर्यो, पैसा हाल्दै, छोराको आफ्नो त्यहाँ समस्या होला भन्न सक्छु त? सक्दिनँ नि। हो, लङ एजको लागि मसँग त्यतिखेर 1 करोड मेरो अकाउन्टमा पैसा भयो भने म रिल्याक्सले बाँच्न सक्छु क्या, मलाई कुनै टेन्सन हुँदैन। म चाहेको ठाउँमा घुम्न जान सक्छु, चाहेको ठाउँमा म इन्जोय गर्न सक्छु होइन, मलाई जे जे इच्छा लाग्छ गर्न सक्छु नि। अनि मलाई इच्छा लागेको कुरा सबै गर्न सक्छु भने मेरो एज बढ्छ कि घट्छ? जब मेरो रिटायर लाइफ एउटा कुनामा थन्केर बस्नु पर्यो, मसँग त्यतिखेर बोल्ने साथी हुँदैन, बोल्ने साथी पनि हुँदैन कोही। बुढाबुढीको कुरा को सुन्छ? अहिले घरमा गयो भने हजुरबा हजुरआमाको कुरा ए सुनेन भने मलाई दिक्क लाग्छ। अँ भन्यो मोबाइल चलायो, अँ भन्यो मोबाइल चलायो, त्यही हो नि। तर जब हामीसँग पैसा हुन्छ, चारजना आफ्नो एजका ती बुढापाका मान्छेहरूलाई क्याफेमा राखेर कफी खाँदै गफ गर्न सकिन्छ नि, इन्जोय त भयो नि, हरेक प्रकारले इन्जोय गर्न सकिन्छ। त्यसैले म भन्छु लङजिभिटी भन्छ क्या, लङ टर्म जिउनका लागि पनि के को आवश्यकता पर्दो रहेछ? बिमाको आवश्यकता पर्दो रहेछ। यदि तपाईँलाई यो कुरा मन परेको छ भने जोरदार ताली पिटिदिनु न त एकचोटि। अनि अर्को नेक्स्ट कुरा के हो भने मैले तपाईँहरूलाई अर्को एउटा कुरा भन्न खोजिरहेको छु। यहाँ छ, हेर्नुहोस् है, एउटा सानो मैले भिडियो क्लिप राखेको छु, त्यो भिडियो हेर्नुहोस्। हिजो हामी हेटौँडा शाखामा आउनुभन्दा अगाडि यहाँ एउटा कुराको मैले धेरै अभाव देखेको थिएँ, त्यो कुरा थियो टिमवर्क। बुझ्नुभयो नि? हिजो हेटौँडा शाखामा म आउनुभन्दा अगाडि टिमवर्कको मैले धेरै अभाव देखेको थिएँ। आज म त्यसको बारेमा एउटा सानो भिडियो क्लिप गर्छु। जति पनि यो संसारमा सफल हुन्छन् व्यक्तिहरू, त्यो टिमवर्कले सफल हुन्छ। एकचोटि छोटो भिडियो क्लिप।
छ यो एकचोटि हेर्नु होला। ल, लाइटको कारणले गर्दा अलिकति देखिएको देखिएको छैन, त्यही पनि यहाँनिर भिडियोबाट अलिक क्लियर हुन्छ। त्यो कारण आज फेरि मैले रिस्टार्ट गरेँ। बेला बेला टेक्नोलोजीले पनि हामीलाई डिस्टर्ब गरिरहेछ। यो अलिकति डिस्टर्ब गर्यो यो उसले। यहाँ म तपाईँहरूलाई अलिकति यसको स्टोरी बताइदिन्छु। यो के हो भने एउटा युद्धको दौरानमा सेनाहरू युद्ध गर्न गइरहेको थियो क्या। युद्धको दौरानमा जाँदा जाँदा के भयो भने जतिचोटि जाँदा पनि असफल, जतिचोटि जाँदा पनि असफल। अब के रहेछ यो सधैँ असफल हुन्छ, सधैँ असफल हुन्छ, के रहेछ यो कारण भनेर रिसर्च गर्दाखेरि सेनाको त्यो क्याप्टेन हुन्छ नि, जर्नल जो क्याप्टेन गरेर त्यो गएको हुन्छ, एउटा टिमको लिडर गरेर, लिडिङ गरेर लिडर, त्यो लिडरले इन्भेस्टिगेसन गर्दाखेरि उसले के कुरा पत्ता लगायो भने त्यहाँ अप्सन रहेछ क्या। अप्सन भनेको यो भएन भने म त्यो गर्छु भन्ने। समुद्र पार गरेर युद्ध गर्न जानु पर्थ्यो कुनै घना जङ्गलमा। त्यहाँ जाँदाखेरि के थियो भने एउटा पुल थियो, त्यो पुल तरेर जाने, युद्ध गर्ने, भागिहाल्ने। अनि त्यो लिडरको दिमागमा, सेनाको त्यो क्याप्टेनको दिमागमा एउटा के आयो, आइडिया आयो, यिनीहरूलाई यो एउटा अप्सन दिउँ, यसको कारणले गर्दा यिनीहरू युद्ध के गरिरहेछ, हारिरहेछ, युद्धबाट भागिरहेछ। त्यसैले त्यो युद्ध जित्नका लागि उसले के आइडिया लगायो भने जब सेनाहरू युद्ध गर्नका लागि त्यो पुल क्रस गरिसक्यो, पुलको पारी गरिसक्यो, त्यसपछि के गर्यो, त्यो पुलको भत्काइदियो, पुल बम हानेर पुलै ब्रेक गरिदियो आफ्नो सेना युद्ध मैदानमा गइसकेपछि। अनि त्यो सेनाहरूलाई एउटै विकल्प भयो, भागेर जाउँ, पुल छैन, भागेर जाउँ भने त त्यो पुल क्रस गर्न सकिँदैन नि त, अब पुल छैन। अनि युद्ध गरेर युद्ध जितेको थियो। उनीहरूसँग अप्सन थिएन कि मर्ने कि लड्ने, कि युद्ध जित्ने कि मर्ने बाहेक विकल्प थिएन, भाग्ने अप्सन थिएन। त्यही भएर त्यो युद्ध जितेको थियो। त्यो टिमवर्क नत्र के हो, म अगाडि जान्छु, म एउटा सेनाको लिड गरेर अगाडिको रोमा छु, म त्यहाँ युद्ध गर्न जाने बित्तिकै पछाडिकाहरू सबै भाग्ने के, अब भाग्ने अप्सन भएन, टिमवर्क त्यस्तो हुन्छ भनेर यहाँ मैले देखाउनु खोजेँ। हेर्नुहोस् त यहाँ एकचोटि, एक्लै गएको भए यो वाल चढ्न सकिन्थ्यो, एक्लै गएको भए यो वाल चढ्न सकिन्थ्यो त? हेर्नु त कत्रो हाइटको वाल छ यहाँ। तर एउटा टिममा गएको हुनाले यो वाल चढ्न सफल भएको छ। हेर्नुहोस् है, यहाँ स्टार्टमा अलिकति म रिप्ले गर्छु। त्यो यत्रो ठुलो हाइट छ नि, एक्लै गयो भने जतिसुकै गरे पनि सकिन्न, तर टिममा गएको हुनाले उनीहरूले एउटा त्यो वाल के गर्न सकिरहेको छ, त्यो वाल क्रस गरेर त्यहाँ माथि चढ्न सकिरहेको छ। हेर्नु त, जब एउटा व्यक्तिलाई त्यो सफलतामा हात, त्यो सफलताको त्यो डोरी गएर त्यहाँ क्लिक के गरेको छ, त्यो सफलता हासिल पारेको छ। त्यो एउटा व्यक्तिलाई सफल पार्नको लागि त्यहाँ टिम लागेको छ, टिम लागेको छ। हो, यहाँ सफल भइयो भने एकजना मात्र सफल हुँदैन, टिमै सफल हुन्छ। टिम वर्कको यो कुराहरूले तपाईँले मनन गर्नुभयो भने हामी चाँडै सफल हुन सक्छौँ। हामीले टिममा काम गऱ्यौँ भने चाँडै सफल हुन सक्छौँ। अब धेरै छैन, मैले अघि की पोइन्ट भनेको थिएँ, दुईवटा की पोइन्ट भनेको थिएँ मैले, त्यो की पोइन्ट आज तपाईँहरूलाई म भन्दैछु है। तपाईँ हाम्रो व्यवहारमा, दैनिक व्यवहारमा बिमा पोलिसी बेच्न गइरहँदाखेरि युज हुने दुईवटा की पोइन्ट छन्, म त्यो तपाईँहरूलाई देखाउँछु। हेर्नु त, नेक्स्ट, नेक्स्ट, दुईवटा की पोइन्ट छ है, त्यही दुईवटा की पोइन्ट देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, यहाँ यो ट्रस्ट भन्ने देख्नु भएको छ। आजसम्म जो जतिले बिमा पोलिसी बेच्नु भएको छ, जो जतिले बिमा पोलिसी बेच्नु भएको छ, त्यो कसले बेचेको हो? तपाईँले। कसलाई चिन्छ सुरुमा? तपाईँलाई जो अभिकर्ता छ, जो अभिकर्ता त्यहाँ गएर डिल गरेर बिमा ल्याउँछ उसलाई चिन्छ। भने हामीले सबभन्दा सुरुमा कसलाई बेच्नुपर्ने रहेछ? बिमा पोलिसी होइन, यो सेल्फ पहिला तपाईँ आफूलाई बेच्नुपर्ने रहेछ। ट्रस्ट भन्ने कुरा त्यस्तो, मलाई जब मेरो कस्टमरले विश्वास गर्छ तब मात्र उसले मलाई बिमा पोलिसी दिन्छ, कम्पनीलाई होइन नि। कम्पनीलाई बिमा पोलिसी दिने भए डाइरेक्ट गएर कम्पनीमा गएर बिमा गर्थ्यो होला नि। देख्नु भएको छ, म बिमा गर्नु पर्यो, नेसनल लाइफको अफिस कहाँ छ भनेर कसैलाई सोधेको देख्नु भएको छ अहिलेसम्म? यदि छैन भने तपाईँ हामीले बेचिरहेको छौँ भने तपाईँ हामीले सबभन्दा सुरुमा त विश्वास बेच्न सक्नुपर्छ। विश्वास हरेक कुरामा बेच्न सक्नुपर्छ। हामीले कसैको प्रिमियम ल्याउने, लगेर भुक्तानी नगरिदिने अफिसमा भयो भने हाम्रो विश्वास दोबारा उसले गर्न सक्छ? सक्दैन नि त। सबभन्दा सुरुमा तपाईँले आफूले आफूलाई बेच्नुहोस्, अनि मात्र हामीले बिमा पोलिसी बेच्न सक्छौँ। सेलिङ your self, मैले अघि भने नि, हेर्नुहोस् है त, हरेकले आफूले आफूलाई बेचेको हुन्छ, हरेक प्रोफेसनमा आफूले आफूलाई बेचेको हुन्छ। नेक्स्ट, हरेक प्रोफेसनमा आफूले आफूलाई बेचेको हुन्छ। हेर्नुहोस् है, को कोले कसरी बेचेको हुन्छ। नेक्स्ट, लोयर हेर्नु त, अदालतमा गयौँ, वकिलका कुरा, हामी दुई पक्ष छौँ, एउटा जित्ने पक्ष अर्को हार्ने पक्ष। हामीले वकिलको कुरा सुनिरहेको हुन्छौँ, कति कुरा हार्ने पक्षले चित्त बुझा हुँदैन, तर पनि उसले राइटै बनाइरहेको हुन्छ नि। उसले के गरेको हुन्छ, आफ्नो त्यो ल बेचेको हुन्छ, आफ्नो विश्वास बेचेको हुन्छ। जित्ने र हार्ने दुइटैलाई एउटा न एउटालाई त त्यहाँनिर हारेको हुन्छ नि, तर पनि त्यो विश्वास गर्नु पर्यो। अदालतमा तैँले भनेको फैसला म मान्दिनँ भन्न सकिन्छ? सकिँदैन भने लयरले पनि के गरेको हुन्छ, आफूले आफूलाई बेचेको हुन्छ। तपाईँ हामीले किनेको कति लयर, मैले गल्ती नै गरेको छ भने जितेको केस छ नि कति ठाउँमा, मैले गल्ती गरेको छ भने जितेको ठाउँ छ, मैले गल्ती नै गरेको छैन भने पनि हारेको ठाउँ हुन्छ, अदालत त्यो खालको हुन्छ नि। हो, त्यस्तो ठाउँमा पनि के हुँदो रहेछ, आफूले आफूलाई बेच्दो रहेछ लयरले। डक्टरले हेर्नुहोस्, डक्टरले पनि एउटा विश्वास बेच्ने हो नि त। हामी यहाँनिर फार्मेसीमा गएर टाउको दुख्यो भने एउटा पारासिटामोल खाँदा हुन्छ, हामीलाई थाहा छ, त्यहाँ गएर किनेर खायौँ भने यसले काम गर्छ कि गर्दैन भन्ने हामीलाई भित्री मनमा लाग्छ। तर एउटा डक्टरले प्रिस्क्राइब गरेर एउटा उसमा चाहिँ चेक गरेर तपाईँको अलिकति चाहिँ प्रेसर बढेको रहेछ, यो कारणले बढी टाउको दुख्यो, यो खानुहोस् भनेर त्यही पारासिटामोल प्रिस्क्राइब गरेर दियो भने हामी त्यो पारासिटामोल खायौँ भने हामीलाई चाँडो निको हुन्छ। किन? डक्टरले पनि त्यही विश्वास बेचेको हुन्छ। नेक्स्ट हेर्नु त, अर्को चार्टर्ड एकाउन्टेन्ट, तपाईँ हामीलाई थाहा छ, त्यो हिसाब थाहा छ, गर्छौँ, मिलेको पनि छ। आजसम्म कुनै त्यो ट्रायल ब्यालेन्स गर्दाखेरि डेबिट क्रेडिट सबै इक्वल छ, मिलेको छ, तर पनि कतिपय केसमा हामीलाई के लाग्छ भने चार्टर्ड एकाउन्टले गरेको हिसाब त हामीलाई राइट लाग्छ उसले गरेर दिएपछि, किनभने उसले 5 वर्ष मिहिनेत गरेर चार्टर्ड एकाउन्टेन्ट बनेर आएको छ, त्यसै बनेर आएको छैन, उसको विश्वास लाग्छ हामीलाई। नेक्स्ट, त्यस्तै हेर्नु त, यहाँ हेर्नु त, कन्क्लुजनमा रिजल्ट, एउटा डक्टरको कुरा, कसैले डक्टरले टाउको दुखेको ठाउँमा पारासिटामोल लेखिदिएको ठाउँमा अरू कुनै एउटा मेडिसिन लेखिदियो भने पनि हामी विश्वास गरेर खान्छौँ नि, किन डक्टरले विश्वास जितेको छ नि त। अनि अर्को लयरले जे भने पनि हामी विश्वास गर्छौँ, तर हामीले भनेको कतिपय हाम्रो कस्टमरले विश्वास नगरेको हुनसक्छ। हामी कस्तो खालको प्रोफेसनमा छौँ त्यो हामीले विचार गरेर हामी डक्टर लयर जस्तो बन्नु पऱ्यो क्या, चार्टर्ड एकाउन्टेन्ट जस्तो। किनभने उसको फाइनेन्सियल एडभाइजर हो, हामी उसको फाइनेन्सियल एडभाइजर हो भने हामीले भनेको कुरोले विश्वास गर्नु पऱ्यो। फेरि हामीले जे भन्यो त्यही विश्वास गर्छौँ त? गर्दैन नि, विश्वास गर्न सक्ने बन्नु पऱ्यो। नेक्स्ट, अहिले मैले भनेको थिएँ लास्टमा तपाईँहरूलाई मैले दुईवटा गोल्डन स्टेटमेन्ट दिन्छु भनेको थिएँ नि। दुईवटा गोल्डन पोइन्ट के हो त? की पोइन्ट, हामी बजारमा जाँदाखेरि सजिलै के गर्न सक्छौँ, बिमा क्लोज गर्न सक्छौँ। त्यही दुईवटा गोल्डन पोइन्ट आज तपाईँहरूलाई म भन्दैछु, त्यही गोल्डन स्टेटमेन्ट यति है, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। लास्टमा तपाईँहरूले हेर्ने भनेको यो गोल्डन टिप पनि हो। अघि त मैले भनेका कुराहरू तपाईँहरूले दैनिक व्यवहारमा कतिचोटि प्रयोग गरिसक्नु भएको छ, तर यो नगरेको हुनसक्छ। नेक्स्ट, यहाँ मैले भने नि सेल्स क्लोजर भनेको छु, do not the face technique भन्छ क्या, sorry door on the face technique भन्छ। Door on the face technique के गर्नु पर्यो? तपाईँ कोही कस्टमरबाट जानुभएको छ भने त्यो कस्टमरले तपाईँले भनेको कुरा सुन्न बित्तिकै चुप लाग्ने बनाउन सक्नु पर्यो। हेर्नु है, अर्को पोइन्ट छ डिकट इफेक्ट, अर्को छ चोइस म्यानेजमेन्ट। यति तिनवटा कुरा तपाईँहरूले आज सिक्ने के रहेछ हेर्नुहोस्। कस्तो लाग्छ भने हामी दैनिक बजारमा गएर हुन्छौँ, एउटा टी सर्ट किन्छौँ, मानिलिउँ बजारमा जान्छौँ, दुईवटा टी सर्ट व्यापारीले देखाउँछ, यो टी सर्टको मूल्य 2500 रुपियाँ, यो टी सर्टको मूल्य 700 रुपियाँ। टी सर्ट उही छ क्या, सेम छ, हेर्दाखेरि बाहिरबाट टी सर्ट सेम छ। हामीलाई कुन किन्न मन लाग्छ? हामीलाई कुन किन्न मन लाग्छ? त्यही 700 वाला किन्न मन लाग्छ। महँगो 2500 किन खर्च गर्नु, सेम छ क्या टी सर्ट, सेम छ। हामी 2500 किन खर्च गर्छौँ, पैसा बच्छ, हामी 700 वाला किन्न खोज्छौँ नि, बुझ्नुभयो नि। हामी बजारमा मानिलिउँ यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, तपाईँहरू साडी किन्न जानुहुन्छ बजारमा? त्यो व्यापारीले के गर्छ, तपाईँ जानु बित्तिकै उसलाई त्यो पट्याउनलाई धेरै मुस्किल हुन्छ, तर पनि त्यो साडी दुईवटा तिनवटा चारवटा पाँचवटा सर्र खोलेर देखाउँछ, देखाउँछ देखाउँदैन? देखाउँछ। एकछिनपछि उसलाई पट्याउन आधी घन्टा लाग्छ, त्यो मान्छेले किन्छ किन्दैन थाहा छैन, तर पनि ए हेर्नुहोस् न हेर्नुहोस् भनेर साडी चार पाँचवटा एकैचोटि खोलेर देखाउँछ देखाउँदैन? देखाउँछ नि होइन? किन देखाएको होला? हामीले कहिले बुझ्न सकेका छौँ? छैन, उसले चोइस देखायो क्या हामीलाई, बुझ्नुभयो नि। हामीले बुझिरहेको हुँदैन त्यो चोइस म्यानेजमेन्ट भनेको त्यही हो। बिमा क्लोज गर्न जाँदाखेरि तपाईँले जहिले पनि दुईवटा अप्सन दिनुपर्छ, दुईवटा अप्सन। एउटा अप्सन के हो भने तपाईँले त्यही बिमा, सेम प्रकृतिको बिमा, अघि सरहरूले तिनवटा बिमा पोलिसीको बारेमा भन्नुभयो नि, पपुलर प्लान कुन हो भन्नु त भनेको तिनवटा आयो, एउटा अमृत श्री रे, अर्को अमृत वर्षा रे, अर्को के एउटा भन्नुभएको थियो, तिनवटा चोइस आयो नि। हामीले जहिले पनि बजारमा जाँदाखेरि के गर्नुपर्छ, चोइस म्यानेजमेन्ट गर्न सिक्नुपर्छ। चोइस म्यानेजमेन्ट हामीले के गर्ने, बजारमा 1 करोडको बिमा गर्नुहोस्, तपाईँलाई 12.5 लाख रुपियाँ प्रिमियम पर्छ। फर्स्टमा यही भन्ने हो, 1 करोडको बिमा गर्नुहोस्, 12.5 लाख रुपियाँ प्रिमियम पर्छ। झसङ्ग हुन्छ क्या, मुखै बन्द हुन्छ, ओहो 12.5 लाख रुपियाँको वर्षमा तिर्ने, महिनाको 1 लाख रुपियाँ गर्नु पर्यो बचत, झसङ्ग हुन्छ नि। अनि यो त अलिक सकिँदैन, त्यतिकै ऊ एकदम माथिको होपलेस हुन्छ। अनि के भन्ने, त्यही बिमा करोडको गर्नुहोस्, म कतिमा गराइदिन्छु, 2,50,000मा प्रति वर्ष। फेरि मान्छेहरू त 12.5 लाखबाट 2,50,000, 10 लाख रुपियाँ प्रति वर्ष चाहिँ बचत छ, कसरी कौतूहलता हुन्छ नि। हो, चोइस म्यानेजमेन्ट भनेको यही हो। यो एउटा हायर ऱ्याङ्किङको पोलिसी भन्ने, अर्को लोवर ऱ्याङ्किङको पोलिसी भन्ने, सम्भव त छ नि होइन। 2,50,000ले करोडको पनि बिमा हुन्छ होइन त नारायण सर? 12 लाखले करोडको पनि बिमा हुन्छ, 12.5 लाखले, दुइटै मैले त राइट भनेको छु नि। हो, चोइस म्यानेजमेन्ट भनेको यसरी दिनुहोस् कस्टमरलाई, क्लिक भइहालोस् क्या, बुझ्नुभयो नि। हो, तपाईँले अमृत वर्षा भन्नुहोस्, 12.5 लाख रुपियाँ प्रिमियम पर्छ। अनि त्यही बिमा तपाईँले अर्को के भन्नुहोस्, अमृत श्री भन्नुहोस्, 2.5 लाख रुपियाँमा हुन्छ। चोइस म्यानेजमेन्ट गर्नुहोस्। तपाईँलाई पनि त्यही लाग्छ नि, 12.5 लाख रुपियाँ तिरेर करोडको बिमा गर्ने, अनि फेरि 2.5 लाखमा हो, अनि सम्झाउनु 12.5 लाखबाट झर्ने। अब तपाईँले यो वर्ष 2.5 लाख रुपियाँ भुक्तानी गर्नुपर्छ, अर्को वर्ष 2.5 लाख रुपियाँ भुक्तानी गर्नुपर्छ, तर तेस्रो वर्षबाट कम्पनीले 5% मनी ब्याक दिन्छ, तपाईँको मात्र 2.5 लाखले करोडको बिमा हुन्छ। मान्छेलाई ओहो गरौँ गरौँ लाग्छ नि भित्रबाट। तपाईँको पहिलो अप्सन भनेको चोइस म्यानेजमेन्ट, तपाईँको कस्टमरलाई चोइस दिनु पर्यो, अप्सन दिनु पर्यो, अनि बिमा क्लोज हुन्छ। यो चोइस म्यानेजमेन्ट दिन सकेन भने अनि के हुन्छ, बिमा हुँदैन। बिमा सबै पढायो पढायो, लास्टमा क्लोज गर्न सकिँदैन। हेर्नु त, यस्तो हुनु पर्यो क्या, सुन्न बित्तिकै झलङ्ग क्या 12.5 लाख रुपियाँ तिर्ने, अनि त्यही कुरा तपाईँले 2.5 लाखमा बनाइदिनु भयो भने इजिली लिन्छ कि के हो नारायण सर, त्यही होइन? हो, यो इम्पोर्टेन्ट कुरा हो। यो कुरालाई व्यवस्थापन गर्नुभयो भने तपाईँहरूले पनि जित्नुहुन्छ, नेसनल लाइफले पनि जित्छ। नेसनल लाइफ आज पनि पहिलो स्थानमा छ, भोलि पनि पहिलो स्थानमा हुन्छ। तपाईँ पनि आज पहिलो स्थानमा हुनुहुन्न भने अब आजबाट जित्न सुरु गर्नुहोस्। यहाँ तपाईँले जितिरहँदाखेरि कसैले हार्दैन है। मैले जित्दा तपाईँले नि जित्यो, तपाईँले जित्दा मैले पनि जित्यो, तर म हारेँ भने सबैजना हार्छ। अहिले मैले त्यहाँ सक्सेसको एउटा स्टोरी भिडियो क्लिप देखाएको थिएँ नि। यही कुरा तपाईँलाई मैले आज भने। कुरा त धेरै गर्ने मन थियो, तर समय के हो, समयको बावजुदले गर्दाखेरि यो पनि लामो भइसक्यो, मलाई थाहा छ। के अरे निर्धारित समयभन्दा अलिकति हामीले ढिलै कार्यक्रम सुरु गरेका छौँ, त्यसैले म धेरै कुरा नगरिकन तपाईँ do not work hard, work intelligence. हेर्नु त काम एउटै गरेको छ नि, एउटाले यो बक्सा यो स्क्वायरमा खेलेको छ, अर्कोले त्यही बक्सालाई के गरेको छ, सबै कुदेर एउटा गोलो सर्कल जस्तो बनाएर पुऱ्याएको छ। अभियसली त्यहाँ यसलाई चाहिँ केही समय यो स्क्वायरलाई गोलो बनाउन टाइम लाग्यो होला, तर अन्तमा यसले लिएर जानको लागि सबभन्दा फास्ट लिएर गएको छ नि भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। यो 30 मिनटको समय तपाईँहरूले धेरै धैर्य धारणका साथ सुनिदिनु भयो, धेरै चासो देखाउनु भयो, त्यसको लागि म तपाईँहरूसँग आभारी छु। मैले केही नराम्रो कुरा बोले भए यहीँ छोड्नु होला र राम्रो कुराहरू लिएर गएर व्यवहारमा उतार्नु होला र तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेसनल लाइफ।
जय नेसनल लाइफ।